मरिमराउमा जानको लागि पास बनाउनु पर्ने, पास जानलाई।
यस्तो ब्यानर टालेर, यस्तो टालेर अनि दुध लिन जानु पाइयो त?
के हो यो?
होइन, यो अर्काको हो कि अङ्कलसँग मागेर
अर्काको लिएर अनि अर्काको यसरी लिएर हिँड्नु पाइयो उता फर्किनु।
हुँदैन।
आउनु पर्यो।
अफिस पुगेर हौ।
कहाँ पुगेर आउनुभयो तपाईँ?
काकरभित्र।
काँकरभिट्टा? किन?
बिरामी त डेलिभरी लगायो।
खेतीमा गइरहेको थियो सर, खानेकुरा सबै सक्यो कि घरै काट्छ हो लागेको थियो।
कार्ड छ नि तपाईँसँग? कार्ड लाउनु नि कार्ड लाएर हिँड्नु न हजुर, कार्ड लाएर हिँड्नु।
अब के गर्नु, अब मरिमारोमा अब पण्डितलाई लिएर गएको, अब
एकछिन बस्नुहोस् ल।
त्यसलाई बन्द छ होइन, यस्तो काँडै नपार, यो गर्नै खोजेको, यो अहिले बन्द छ, कहीँ पाइन्छ भने भन्नु, म अहिले किन्छु।
यो यसरी झुन्ड्याएर हिँड्नु नि त। अब यो त अब
ल धन्यवाद सर टिप्नुको लागि।
कहाँबाट यो गाडी? केले छ यसमा? कसरी हेर्नु त्यो? कसरी हेर्नु बाबा? औषधि छ, कहाँ हुन्छ?
हजुर, हाम्रो विषादी परेको ल्याएको।
कहाँबाट हजुर?
हजुर, सुराचलीबाट।
कहाँबाट हो तपाईँ? सुरक्षीबाट?
हजुर, यहाँ फार्मेसी हिँड्दै गरेको ट्रिटमेन्ट।
कहाँ जानुपर्ने? बिरामीको? के को बिरामी?
टाँका खोल्न पनि अपरेसन गरेर आएको।
टाँका खोल्नुपर्ने?
हजुर, अनि स्वयं म पनि बिरामी नै हो।
के भएर त्यस्तो भएको?
यो गाँठो आएको थियो कि घाँटीमा, अनि ग्ल्यान्ड टिबीको शङ्का गरेको थियो, रिपोर्ट नेगेटिभ आयो।
हजुर हजुर।
अनि त्यसैले अनि मैले ट्रिटमेन्ट गर्नको लागि
कुन यहाँ
पूर्वाञ्चल फार्मेसी।
मान्छे बिरामी परेरै हिँड्छ कि एउटा बिहान नै हो 10 बजीदेखिको उभिनु पर्छ यार।
कहाँ पुगेर आउनुभयो तपाईँ?
काकरभित्र।
काँकरभिट्टा? किन?
बिरामी त डेलिभरी लगायो।
डेलिभरी लागेको थियो? कहाँबाट?
डेलिभरी आम्दा आएको रहेछ, अनि डेट चाहिँ अर्को महिना मात्रै बनेर फेरि भोलि रहेछ।
तपाईँसँग कुनै छ त्यस्तो हस्पिटलले दिएको र मान्छे
केही छैन, त्यो सबै उनीहरूको ऊ रहेछ र उनीहरूले त्यो भिडियो एक्सरे गरेको चाहिँ टिबीको कार्डको रहेछ आज।
कहिले गरेको भिडियो? के नाम छ मान्छेको?
मान्छेको नाम हेर्नै पर्छ, मैले पनि नहेरेँ, त्यति नहेरेको।
खै यहाँ देखाउन चाहिँदा फर्काउनु त। आमदान नेपाल हस्पिटल है।
नयाँ आम्दाको
5/18, आज 18 तारिक हो, 18 तारिक रहेछ। काँकरभिट्टा होइन नि? कहाँ जानुपर्ने अब?
कार्ड र कागजभित्र पुरा त म यहीँ दमको छ, त्यो दोकानसम्म हो।
तेह्रमा कहाँ काँकरभिट्टा पुगेर आएको?
कागजभित्र पुऱ्याएँ।
सर डेलिभरी।
फेरि आउँछु है सर, दबाई पुर्याइदिएर।
के हो त बाह्र नेपालको हो?
के हो यस्तो?
के लिएर आएको? बाह्र नेपाल
आठ लिएर आएको।
खेतीमा गएर थियो सर, खानेकुरा सबै सक्यो कि घरै काट्छ हो लागेको।
कार्ड छ नि तपाईँसँग? कार्ड लाउनु नि कार्ड। त्यो मरिसक्यो क्या हो? के त्यस्तो गरिरहेको छ कार्ड?
घरको काठलाई सदुपयोग गर्नु
पुरै मुख उस्तो उस्तो गरिरहेको छ, मर्न आँटेको छ क्या?
उलाबारी
के हो?
स्टप भनेर हामी काम गर्ने हो।
कन्स्ट्रक्सन हो तपाईँको? कहाँ काम भइरहेको?
तपाईँको यी मासतिर नै भइरहेको छ, यहाँ तलतिर भइरहेको छ।
बाटो कन्स्ट्रक्सन हो? बाटो
बाटो ढुङ्गा लागेको
बनाऊ।
हजुर।
अनि तपाईँहरू त्यस्तो पुर्याउने गर्ने काम पनि हुन्छ र हजुर?
मरिमराउमा जानको लागि पास बनाउनु पर्ने, पास जानलाई।
काम सकेर आएको नि त,
अब वडा भनेको बेला खुल्दैन, के के।
त्यो पुर्याउने गाडी एम्बुलेन्स पुग्नु भयो नि त।
त्यो त अब के गर्नु, अब मरिमारोमा अब पण्डितलाई लिएर गएको, अब ल्याउनु पऱ्यो।
पासहरू किन बनाउनु भएको?
पास बनाएकै छैन, म पनि हिसाब हो, प्रहरी हिसाब हो म पनि है।
के कार्ड छ?
कार्ड बोकेको छैन होला, छैन छैन। बिमारी हो मेरो घर होइन, म अस्ति हामी नेवार हो, नेवार
पाइएन नि त हजुर, यस्तो महामारीको बेलामा हेर्नु त अब यो अस्ति अब यस्तो काममा परेन
बुझ्नु त्यही अब पण्डितले लिएर आएको है त।
हेर्नु त, कार्ड पनि हुँदैन हजुर। कर्मचारीको कमसेकम एउटा कार्ड त हुन्छ नि हजुर। हजुर, खै कार्ड छैन, बनाउनु पर्छ नि है त। एकछिन बस्नुहोस् ल। कार्डै छैन भने त के गर्नु? ब्याङ्कको कर्मचारीसँग कार्ड हुँदैन हजुर। यस्तो लकडाउनको बेला हिँड्नु भएको छ होइन है। कता पुगेर आउनुभएको हजुर?
सरकार
अफिस पुगेर हौ, अफिस पुगेर आएको।
ठिकै छ।
हिँड्नु न हजुर, टाढा टाढा हिँड्नु दिनु। कहाँबाट यता कहाँ छ?
सही हो।
अनि यो यस्तो ब्यानर टालेर यस्तो टालेर अनि दुध लिन जानु पाइयो त?
के हो यो?
होइन, यो अर्काको हो कि।
अर्काको अङ्कलसँग मागेर
अनि यो अर्काको यसरी लिएर हिँड्नु पाइयो, उता फर्किनु यो दुध लिएर जाने काम चाहिँ अति आवश्यक छ।
हुँदैन।
ल ल, जाने घरमा थन्काइहाल्नु यो साइकल है।
ल ल ल,
पुरा ब्यानर चाहिँ एउटा स्वास्थ्य कर्मीको छ अनि दुध लिनु हिँडेको अरे।
त्यो पनि देखिरहेको छ, धेरै आजै चाहिँ भेटिदिनु ल।
देखाउनु परेन हजुर, उहाँ चेकिङ गरेको म यहाँ थाहा पाउँदिनँ हजुर, के गर्नु गाह्रो छ हजुर।
त्यही त उहाँ पनि उर्लाबारी ढाटमा, ताराबारी ढाटमा
यो ड्रेसै लाएर हिँड्नु भएको फाल्टै कुरा हुन्थ्यो होइन।
ड्रेस त सर अब यस्तो छ, विद्यालय बन्द छ भने यस्तो काँडै नपार यो गर्नै खोजेको, यो अहिले बन्द छ, कहीँ पाइन्छ भने भनिदिनु, म अहिले किन्छु।
यो यसरी झुन्ड्याएर हिँड्नु नि त। अब यो त अब
ल धन्यवाद सर टिप्पणीको लागि।
सबै त पुलिसले कहाँ।
होइन होइन, यो बन्द नपारेको सर, न मैले यो समयमा तपाईँहरूको मनोबललाई उच्च सम्मान साथ हेर्थेँ होइन, यो पेन्डेमिक टाइममा तपाईँहरूले गर्नुभएको यो उचित कार्यलाई धन्यवाद।